आधा दर्जन देशहरू नरहने सम्भावना छ। केही देशहरूको नक्सै मेटिन्छ, केही देश विभाजित हुन्छन्। न इन्टेलिजेन्स काम लाग्यो, न कूटनीतिक नियोगहरू काम लागे। संस्थागत पतनको हिसाबले अमेरिका अभूतपूर्व चाहिँ तपाईँको बिन्दुमा आइपुगेको छ। यो कङ्ग्रेस मुभमेन्टले के देखाउँछ झनै प्रबल देखायो र अहिले इन्डियन सत्ता कति कमजोर रहेछ भन्ने कुरा भने दुई दिनको तपाईँको उनको सामाजिक सञ्जालको अभियानबाटै आतङ्कित भएर उनीहरूमाथि सबै प्रतिबन्ध लगाउने यिनीहरू सुरु गरे। भनेपछि ग्राउन्डमा केही पनि छैन। जस्तो सत्तामा नियन्त्रण अर्काको हुन्छ, यिनको मूल समस्या इन्डिया पनि त्यही हो, नेपाल पनि त्यही हो। सत्तामा कन्ट्रोल अर्कै शक्तिको हुन्छ, त्यो अर्काको कठपुतली भनेर यिनले भिडलाई शक्ति भनेर चाहिँ एउटा भ्रम पालेर बाँचेका हुन्छन् यिनीहरू।
अमेरिकी राष्ट्रपति ट्रम्पको चीन भ्रमण र रुसका राष्ट्रपति पुटिनको चीन भ्रमणपछि इरानको शर्तअनुसार ट्रम्प शान्ति सम्झौता गर्न किन तयार भए? अमेरिकामा ट्रम्पको बारम्बार हत्याको प्रयास किन भइरहेको छ? रुस र चीनको तयारी र संसारलाई दिन खोजेको सन्देश के हो? पुटिनको चीन भ्रमणपछि चिनिया राष्ट्रपति सी उत्तर कोरिया किन जाँदैछन्? इन्डियामा कक्रोच जनता पार्टीको उदयको सङ्केत के हो? र नेपालको अबको राजनीतिक गन्तव्य, प्रधानमन्त्री बालेन्द्र शाहको मौनता, भित्री रणनीति र उद्देश्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
केही दिन अगाडि मात्र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको भ्रमण गरेका थिए। त्यसभन्दा अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि चीनको भ्रमण गरेका थिए। यो पुटिनको चीन भ्रमणको उद्देश्य र सी र पुटिनको सन्देश के हो खास?
यो सी र पुटिनको यद्यपि यो भ्रमण अलि पहिले नै निर्धारित हो, एउटा संयोग भनौँ। ट्रम्प चाहिँ फर्किएको लगत्तै पुटिन गए, त्यो एउटा संयोग हो। किन ट्रम्पले बिचमा इरान युद्धको कारणले अगाडि नै गर्नुपर्ने भ्रमण पछाडि सारेका थिए। तर अब यो मैले के बुझेँ भन्छ भने जस्तो ट्रम्पको भ्रमणपछि रुसी मिडियामा एउटा समाचार आएको थियो, त्यो राष्ट्रपति कार्यालयको प्रवक्ता छन् पेस्कोभ, उनले के भनेका थिए भन्छ भने यो ट्रम्प र सीको जो बैठक भयो त्यो बारेमा पुटिनले कुरा उठाउने छन् भनेर बोलेका थिए। त्यो एउटा सङ्केत मात्रै हो, एउटा त्यो बोलेका थिए। अर्को के भएको थियो भन्छ भने चीन जानुभन्दा ठ्याक्कै अगाडि उनले परमाणु चाहिँ तपाईँको के अरे युद्ध अभ्यास गरेका थिए, सुरु गरेका थिए भर्खरै। परमाणु हतियार सम्बन्धी अभ्यास चाहिँ त्यहाँ सुरु भएको थियो। त्यो एउटा सङ्केत मात्रै थियो भन्ने चाहिँ मलाई लाग्छ। त्यो सङ्केत के थियो भन्छ भने जस्तो चीन र अमेरिकाको बिचमा भएको चाहिँ बैठकबारे पुटिनलाई कुरो किन उठाउनु पर्यो, दुई देशको मामिला सामान्य ढङ्गले हेर्दा। तर उनीहरूले बाहिर त्यो ल्याइसकेपछि अब अमेरिकाको बारेमा एउटा समझदारी चीनसँग हामी गर्छौँ भन्ने खालको सन्देश थियो। किन भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिक लडाइँमा रुसीहरू एकदमै स्पष्ट छन्, अरूभन्दा स्पष्ट छन्। पश्चिमाहरूसँग लडाइँ के हो उनीहरू आफै पनि भोगिरहेका छन् र त्यसको टुङ्गो कसरी हुन्छ त्यो पनि उनलाई राम्रोसँग थाहा छ। सायद मलाई लाग्छ त्यो चिनियाहरूको जो कूटनीति छ त्यसप्रति रुसीहरू त्यति बढी चाहिँ तपाईँको सन्तुष्ट नभएको बुझिन्छ।
हजुर हजुर।
उनका मिडियाहरू हेर्दा अथवा त्यहाँ विश्लेषणहरू पढ्दा त्यति सन्तुष्ट नभएको देखिन्छ। यो विषयमा कुरो भयो होला, त्यही कारणले पेस्कोभ बोले। र अहिले त्योभन्दा महत्त्वपूर्ण घटना के आयो भन्छ भने दुईवटा म जोड्छु। एउटा सी जिनपिङ पुटिनसँगको भेटपछि उत्तर कोरिया जाँदैछन् र उनी दोस्रो पटक 2019मा उनी पहिलो पटक गएका थिए, अहिले फेरि जाँदैछन्। र यति बेला चाहिँ समाचारमा आइरहेछ इरान युद्धलाई लिएर लगभग अमेरिका र इरानको बिचमा झनै झनै सहमतिको वातावरण, एउटा पहिलो खालको ड्राफ्ट चाहिँ तपाईँको तयार हुँदैछ र त्यसको निम्ति युद्धविराम अलिकति लामो लम्ब्याउने भन्ने कुराहरू आइरहेका छन्।
र यो समग्रमा उनको भ्रमण यद्यपि द्विपक्षीय सम्बन्धका धेरै कुराहरू छन्, तिनी परम्परागत कुराहरू भए जस्तो व्यापार, सहकार्य आदि इत्यादि तिनी आफ्ना कुराहरू भए। तर एउटा कुरा तपाईँको के हुन्छ भने जस्तो यो पश्चिमाहरूको विरुद्धमा जो सहकार्यको चाहिँ कुरो पहिलेदेखि उठाउँदै आएछन् उनीहरू, सबभन्दा महत्त्वको विषय त्यही नै हो, पश्चिमासँग सहकार्यको विषय हो। र त्यही विषयमा सायद धेरै कुराकानी भयो, चिनियाहरूसँग त्यही विषयमा धेरै कुराकानी भयो र त्यसकै असर होला जस्तो लाग्छ मलाई। जस्तो ट्रम्प अहिले एकदमै पछाडि हटे नि, अब उनले बुझिरहेछन्, जस्तो त्यो ठेक्न सक्ने अवस्थै छैन अब, होइन। त्यसो त सामान्य त एक्लै पनि ठेक्न सक्ने, उनले 40 दिन त हेरे, त्यसमा पनि अब त यो चाहिँ फरवरी 28 पछि अब विश्वको राजनीतिमा धेरै ठुलो उथलपुथल भयो। अब इरानले धेरै ठुलो तयारी गरिसक्यो। उसको इरानको तपाईँको अडान र दृढता हेर्ने हो भने यस्तो देखिन्छ कि मानव त्यसले अमेरिकालाई त्यो वार्ताको ढोका पनि बन्द गर्न खोजिरहेको हो कि युद्धमै तान्न खोजिरहेको हो कि भन्ने चाहिँ देखिन्छ इरानका अडान हेर्दा। त इरानले त्यो कसको आडमा गरिरहेको छ होइन, केही आधार त हुनु पर्यो, एक्लै हो कि अथवा चाहिँ यो सबैको संयुक्त रणनीति हो कि, यिनी सबै विषयमा त्यहाँ वार्ता भयो भन्ने मलाई लाग्छ। त्यही वार्तापछि सीको चाहिँ उत्तर कोरिया भ्रमण हुँदैछ र इरानले जो अडान राख्यो त्यो पनि एउटा बृहत रणनीतिको हिस्सा हो भन्ने बुझ्छु मैले, किन इरान एक्लो छैन र अमेरिकनहरूले यो बुझे, उनीहरू वार्तामा जानु बाहेक अर्को विकल्प केही पनि छैन, यो बुझे। र मैले के बुझ्छु भन्छ भने झन्डै झन्डै एउटा म तपाईँलाई पहिले पनि एकचोटि भनेको थिएँ म तपाईँसँग, अब त्यो एउटा ठुलो तयारी जस्तो अहिले जो देखिँदैछ नि इरान युद्धमा, एउटा ठुलो तयारी रुसीहरूको विशेष गरिकन त्यो मध्यपूर्वमा रहेछ, पश्चिम एसियामा भन्ने कुरो कहाँ देखिन्छ भन्छ भने 2023 को डिसेम्बर महिना हो, 7 तारिकका दिन रुसी मिडिया तासमा एउटा समाचार आएको थियो। त्यो बेला सर्गेई नारिस्किन जो चाहिँ इन्टेलिजेन्स प्रमुख छन् रुसका, उनले के भनेका थिए भन्दाखेरि 2024 विश्वमा एउटा ठुलो उथलपुथल सुरु हुन्छ र त्यसको इपिसेन्टर अरब जगत हो भनेका थिए, त्यसको केन्द्रबिन्दु अरब जगत हो भनेका थिए र अरबबाटै अमेरिका समाप्त हुँदैछ अब।
हजुर हजुर
र उनको त्यो भविष्यवाणी कुनै ज्योतिषगिरी त थिएन, त एउटा ठुलो तयारी उनको पनि त्यहाँ रहेको मैले देख्छु। अहिले यो स्थिति अरब जगतको स्थिति हेर्दाखेरि अहिले जस्तो अरब जगतबाट नामेटै हुने स्थिति आयो नि अमेरिकाको, जस्तो इरानसँग सम्झौता भयो भने त अब अमेरिकाको त अर्थै रहेन नि। हर्मुज अमेरिकाको चाहिँ मामिलाको मुद्दा होइन, यसमा कुनै पनि सम्झौता हामी गर्दैनौँ, हर्मुज इरानको हो, एउटा उनले बोलेका छन्।
हजुर हजुर
एउटा चाहिँ युरेनियमका बारेमा कुरै हुँदैन, त्यो हामी वार्तै गर्दैनौँ। र तेस्रो कुरो के भनेका छन् भन्छ भने जो इरानको रोक्का गरिएको सम्पत्ति छ त्यो चाहिँ कागजमा हस्ताक्षर हुनुभन्दा पहिले सबै फुकुवा हुनुपर्छ। यो तिनवटा शर्तभन्दा बाहिर इरान जाँदैन भन्ने उनले आज पनि भनिरहेका छन्। त अब सम्झौता कहाँ हुने भयो त भन्छ भने अब ट्रम्प चाहिँ कहाँ चाहिँ लात जोगाएर जानु पर्यो त भन्छ भने जस्तो इरानले क्षतिपूर्ति मागेको छ, इरानले त्यो छोडिदिन सक्छ, अथवा चाहिँ मध्यपूर्वबाट खाडी क्षेत्रबाट अमेरिकनका सबै चाहिँ सैन्य बेसहरू चाहिँ निस्कनुपर्छ, उठ्नुपर्छ भनेको छ, त्यो छोडिदिन सक्छ। किन छोडिदिन सक्छ भन्छ भने सायद मलाई लाग्छ अब अरबीहरू पनि मान्दैनन्, किन अमेरिकालाई राख्ने भनेको कति ठुलो असुरक्षा रहेछ भन्ने कुरा त देखे। त्यसमा इरान चाहिँ एउटा सुपर पावरको रूपमा उठि नै सक्यो। त्यसले गर्दाखेरि भोलि छोडिदिए पनि अमेरिकाले खासै भूमिका खेल्न नसक्ने हिसाबले केही माग छोडिदिने, तर मूलभूत माग इरानले छोड्दैन। म यसमा चाहिँ स्पष्ट छु। जस्तो युरेनियमको कुरा, त्यसपछि चाहिँ हर्मुजको कुरा र इरानको सम्पत्ति जो जफत गरिएको छ यो कुरा, यो तिनवटा चिज उसले छोड्दैन। अब यो तिनवटा चिज छोडिकन अमेरिकाले सम्झौता गर्यो भने अमेरिका चाहिँ गयो, लगभग अमेरिका सिद्धियो होइन। अब त्यो प्रभावको हिसाबले, विश्वासको हिसाबले दुनियाँलाई कसैले पनि टेर्दैन। यो सबै एउटा चक्रव्यूह हो, यो सबै रणनीतिक चक्रव्यूहको नतिजा हो भन्छु मैले। जस्तो सी र पुटिनको वार्ता अथवा सीको उत्तर कोरिया भ्रमण, अब यो चाहिँ युद्धको चाहिँ यो 40 दिनको युद्धपछि इरानको यो कूटनीतिक चाहिँ तपाईँको दौडा लगभग धेरै माथि गइसक्यो। र अमेरिका कस्तो ठाउँमा पर्यो भन्छ भने यो उयो भन्छ तपाईँको संस्थागत पक्षाघात र संस्थागत विफलता। अमेरिकाका सबै संस्थाहरू बिल्कुलै कामै नलाग्ने भएर चाहिँ तपाईँको सिद्धिए। न त्यहाँको इन्टेलिजेन्स काम लाग्यो। अब तुलसी गेबार्डले अस्ति राजीनामा दिइन्, डाइरेक्टर हुन् इन्टेलिजेन्सको। अब न इन्टेलिजेन्स काम लाग्यो, न कूटनीतिक नियोगहरू काम लागे न यिनका अरू चाहिँ आइन जो ठुल्ठुला आइन जो थियो विश्व कभर गर्ने आयोजन थिए, न तिनको कुनै भूमिका देख्यो।
हजुर हजुर
संस्थागत पतनको हिसाबले अमेरिका अभूतपूर्व चाहिँ तपाईँको बिन्दुमा आइपुगेको छ। त्यसकारणले अमेरिकाको हातमाथि पर्ने सम्भावना मैले केही पनि देख्दैन। र अब त्यसपछि अब पुटिन र उसको चाहिँ भेटमा एउटा महत्त्वपूर्ण कुरो के आछ भन्छ भने यो विश्वलाई नयाँ ढङ्गले पुनराकार दिने प्रयासलाई तुरन्त अगाडि बढाउनुपर्छ भन्ने कुरो आएको छ।
हजुर हजुर।
यसको रिसेप गर्ने भन्ने कुरा आछ। र त्यो भनेको अब ब्रिक्सको चाहिँ तपाईँको अवधारणाहरू, एससिओका अवधारणाहरू अगाडि बढाउने अथवा चाहिँ चीनले जो घोषणा गरेको छ जीएसआई, जीजीआई, जीसीआई, जीडीआई आदि इत्यादि, अब यो अवधारणालाई कसरी चाहिँ व्यावहारिक रूपमा चाहिँ संस्थागत गर्ने भन्ने प्रयासतिर उनीहरू लागिसकेको मैले देख्छु। अब यो भ्रमण चाहिँ उनको यही वरिपरि केन्द्रित थियो जस्तो लाग्छ र सायद यो चिजलाई अझै चाहिँ फाइनल गर्नुको निम्ति होला सी पनि रुस जाँदैछन्, यही सेप्टेम्बरतिर फेरि रुस जाँदैछन्। प्रारम्भिक चरणको कुरो यहाँ भयो र अन्तिम टुङ्गो त्यही सीको चाहिँ मस्को भ्रमणपछि सबै चाहिँ फाइनल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि पुटिनको चीन भ्रमणले खास गरी अबको भूमिका, त्यसको उपस्थितिको बारेमा प्रष्ट कुराकानी भयो त्यहाँ।
प्रष्ट भयो भन्छु मैले, स्पष्ट भयो।
हजुर हजुर।
जस्तो एउटा रुसीहरूको मिडिया हेर्दाखेरि मैले के देखेँ भन्छ भने दुईवटा कुरा आएका छन् उनका, त्यो उनको लेखमै आएको हो। त्यो चाहिँ चिनिया कूटनीतिप्रतिको अलिकति उनको असहमति देखिन्छ त्यहाँ। एउटा लेख पुटिन जानुभन्दा, चीन जानुभन्दा एक दिन अगाडि आएको छ, आरटीमा एउटा लेख विश्लेषण आएको छ, यद्यपि त्यो व्यक्तिगत हो, तर त्यहाँ के भनिएको छ भन्छ भने त्यो व्यक्तिगत हो तर मान्छे महत्त्वपूर्ण हुन्। उनी चाहिँ रुसको चाहिँ तपाईँको के अरे चाहिँ यो एउटा म्यागजिन छ, इन्टरनेसनल म्यागजिन छ एउटा अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, त्यसको प्रधान सम्पादक हुन्। उनले भनेका छन् चीनले रुसलाई आफ्नो कनिष्ठ साझेदारका रूपमा बुझिराख्न अब सम्भव छैन भन्ने छ, अथवा चीनको कनिष्ठ जुनियर साझेदार मात्र रुस होइन। होइन, यो कुरा प्रश्न शीर्षक यही छ एउटा कुरो। र अब त्यो विश्लेषणमा कस्तो छ, अरू पनि विश्लेषणमा कस्तो छ भन्छ भने जस्तो अमेरिकालाई चाहिँ ब्यालेन्समा राख्ने भनेर अथवा चाहिँ खुसी पार्टी रिझाउने भनेर यो चिनियाहरूको डिप्लोमेसी धेरै अगाडि जाँदैन, किन विश्वको भूराजनीति त्यस्तो छैन। जस्तो उनलाई खुसी पारेर यो भूराजनीतिक द्वन्द्व समाधान हुने होइन, उनीहरू त्यो नेचरका मान्छे पनि होइनन्। त्यस कारणले गर्दाखेरि त्यो अब भाषा के छ भन्छ भने उनीसँग वारपारै गर्नुपर्छ भन्ने भाषा छ होइन। जस्तो चिनियाहरूको प्रायः कुरो आउँछ नि, अमेरिका र चीन मिले भने होइन विश्वको नक्सा अर्कै हुन्छ, संसारको भविष्य अर्कै हुन्छ, यस्ता कुराहरू गर्छन् चिनियाहरू। यसप्रति उनीहरूको अलिकति आपत्ति भएको मैले देख्छु। र यो कुरो विशेष गरी उठ्यो होला अहिले, किन उनले खुला रूपमै त्यो अब्जेक्सन गरेर गइसकेपछि यो कुरो उठ्यो होला र त्यसलाई अन्तिम रूप दिनको निम्ति सीको भ्रमणमा यो सबै टुङ्गो लाग्ला सम्भवतः। अहिले एउटा चाहिँ सहमति के भयो त पश्चिमा अमेरिका विरुद्ध भन्छ भने अब स्विफ्ट भन्ने जो मनी ट्रान्सफर गर्ने, पैसा ट्रान्सफर गर्ने उनको चाहिँ नेटवर्क छ, वित्तीय नेटवर्क, त्यो प्रयोग पूर्ण रूपमा बन्द गर्ने दुवै देशले र दुई देशले कारोबार डलरमा शून्यमा झार्ने, कारोबारै नगर्ने, यो चिजमा यिनको अहिले सहमति भएको छ। र विश्व व्यवस्थालाई नयाँ आकार दिने, नयाँ रूप दिने भन्ने कुरामा पनि यिनको सैद्धान्तिक सहमति भएको छ र यो सालभित्र त्यसको खाकाले अन्तिम रूप लिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो जो इरानसँगको शान्ति सम्झौता नजिक पुगेको भनेर सञ्चार माध्यममा आइरहेका छन्, ट्रम्पले पनि दाबी गरिरहेका छन्, यदि त्यो शान्ति सम्झौतामा हस्ताक्षर भयो भने चाहिँ अब मध्यपूर्वको तनाव, युद्ध समाप्त हुने भयो अथवा त्यसपछिको अवस्था चाहिँ कस्तो रहन्छ मध्यपूर्वमा?
होइन, मध्यपूर्व युद्ध मात्रै समाप्त हुँदैन, मध्यपूर्वको त्यो स्वरूप पूर्ण रूपमा बदलिन्छ। जस्तो दुईटा प्रक्रिया अगाडि बढिसक्यो। एउटा इरानले प्रस्ताव राखेको छ अलि पहिले कि सिङ्गो पश्चिम एसियाको सुरक्षाको निम्ति स्थानीय संरचना हामी बनाऊँ, अमेरिकालाई यहाँबाट निकाल, अमेरिका बसेर यहाँ कसैको सुरक्षा हुँदैन, हामी यो क्षेत्रका सबै देश मिलाएर एउटा सामूहिक सुरक्षा प्रणालीमा जाउँ। यो एउटा इरानको त्यो प्रस्ताव पहिले आइसकेको छ र अहिले यही पहल साउदीले सुरु गरेको छ।
हजुर हजुर।
साउदी अरेबियाले अहिले पछिल्लो कालमा सुरु गरेको छ भित्रभित्र। र अब सबैलाई अनुभूति के भयो भन्छ भने अमेरिका उनीहरूको सुरक्षा छाता होइन, त्यो असुरक्षाको चाहिँ तपाईँको कारण हो अमेरिकाको उपस्थिति भनेको। किन अमेरिका उपस्थित भएसम्म इरानसँग शान्ति हुँदैन र इरानसँग युद्धमा गएर के हुन्छ नतिजा त्यो त देखियो। इरान त एउटा एउटा यत्रो जबरजस्त शक्ति भएर आइसक्यो हैन, अब चौथो ठुलो शक्ति भनिरहेको छन् अहिले सबैले। अमेरिका, रुस र चीन पछिको चौथो ठुलो शक्ति भयो इरान भनिरहेछन् र मिलिटरी कोणबाट त्यो यथार्थमा त्यो हो जस्तो पनि देखिन्छ हैन। ऊ अभेद्य रहेछ, उसको चाहिँ सैन्य शक्ति साह्रै मजबुत रहेछ। त्यसकारणले इरानलाई अलग राखिकन अब पश्चिम एसियाको कुनै खाकै बन्दैन, यो सबैले महसुस गरे। त्यही भएर अहिले जो सबै इरान किन केन्द्रित छन्, जस्तो दुई ठाउँ केन्द्रित छन्, एउटा चाहिँ तपाईँको सबैको सेन्टर चीन छ अहिले एउटा शक्तिको हिसाबले, जस्तो युरोपियनहरू लगभग सबै पुगे त्यहाँ, जर्मनका चान्सलरदेखि लिएर फ्रान्सका राष्ट्रपतिहरूदेखि लिएर अनि त्यसपछि तपाईँको ठुल्ठुला देश जस्तो बेलायतका पनि गए हैन, सबै एउटा सेन्टर चीन बन्यो अहिले। किन आर्थिक कोणबाट र मलाई लाग्छ त्यो सामरिक कोणबाट पनि चीन चाहिँ एउटा जब्बर शक्ति हो र त्यसलाई चाहिँ नदेखा चाहिँ गर्न सकिँदैन, यो सबैलाई महसुस भयो। र यो अहिलेको आर्थिक सङ्कटमा फेरि चीन के भयो भन्छ भने युरोपियनहरूको निम्ति प्राणदाता भयो। चीनसँग सम्बन्ध चाहिँ तपाईँको सिद्धियो भने युरोप चाहिँ डामाडोल भयो व्यापारिक हिसाबले एउटा। र अर्को सेन्टर पछि बन्यो तपाईँको इरान, जस्तो अहिले इरानसँग चाहिँ तपाईँको भेटघाट कूटनीतिक तपाईँको वार्ता निकै बढेको छ। त्यो चाहिँ अरू सामान्य देश मात्रै होइन, युरोपियनहरूको पनि बढेको छ। जस्तो म्याक्रोनले धेरै पटक फोन गरे होइन, अब जर्मनीले चाहिँ तपाईँको संवाद गरिरहेछ, कुराकानी गरिरहेछ, स्पेनले गरिरहेछ, अरू देशले गर्ने भए त इरान चाहिँ तपाईँको उठ्यो त्यहाँ। त्यसकारण अब चाहिँ त्यो मध्यपूर्व जो भन्छन्, अब मैले के देख्छु भन्छ भने अमेरिकाको भूमिका यो सम्झौतापछि अमेरिकाको भूमिका लगभग समाप्त हुन्छ। ऊ पकड भन्छौँ नि हामीले, अमेरिकाको पकड समाप्त हुन्छ र इरानले केही नगरे पनि समाप्त हुन्छ मलाई लाग्छ।
हजुर हजुर
किन अमेरिका सबैको निम्ति अब खतरा भयो, सुरक्षा त गरेन नि कसैको, 40 देशको युद्धमा त देख्यो, सुरक्षा त कसैको पनि गरेन। हुँदा हुँदा अहिले स्थिति के आयो भन्छ भने त्यसमा पनि प्रतिक्रिया कसैले दिन सकेका छैन। अहिले इरानले त्यो होर्मुजको एउटा सिमाना चाहिँ तपाईँको कोरिदिया छ। यति इलाकाभित्र त्यहाँको आइआरजिसीको चाहिँ तपाईँको स्वीकृति अथवा आइआरजिसी जो सेना छ त्यससँगको समन्वय र हर्मुज जो व्यवस्थापन प्राधिकार छ त्यसको अनुमति बेगर कुनै पनि जहाज यहाँबाट छिर्न सक्दैन भनेर पुरै ब्लक गरिदिएको छ। र त्यो चाहिँ पूर्व छेउ के अरे पूर्व छेउ त्यो बाराक पहाडदेखि लिएर फुजैराह भन्ने युएको एउटा सिमाना छ, त्यहाँसम्म पुरै बन्द गरिदियो। पश्चिमतिर पनि पुरै बन्द गरिदियो, निस्किने जहाज निस्किने ठाउँ कहीँ पनि छैन। अब त्यसका विरुद्धमा अब मिडियामा आएअनुसार अब इरानले जति भाग चाहिँ सिमाना तोकिदियो, त्यहाँभित्र युएको संयुक्त अरब इमिरेटको पनि केही समुद्र पर्छ, केही चाहिँ ओमानको पनि पर्छ अलिकति, तर कोही पनि बोलेको छैन। माने इरान कति हाबी भयो भन्ने कुराको उदाहरण हो। उनीहरूको प्रतिक्रिया केही पनि आएको छैन र इरानले त्यही अनुसार काम सुरु गरेको छ। त्यो अहिले काम नै सुरु गरिसक्यो, त्यो अनुसार काम गरेको छ र यसको प्रतिवाद गर्न सक्ने स्थिति पनि छैन त्यहाँ। भनेपछि अब इरानलाई हात नलिकन अथवा उसँग सहमति नगरिकन त त्यो अरबी देशहरू चाहिँ तपाईँको सुरक्षित हुने कुनै पनि सम्भावना छैन। त्यसकारणले पश्चिम एसियाको पुरै नक्सा बदल्यो र नारिस्किनले भने चाहिँ अरब जगत चाहिँ विश्वको उथलपुथलको केन्द्रै भयो।
हजुर हजुर
र अब सायद मलाई के लाग्छ भन्छ भने अब यही पीडा जो हार भयो नि, त्यो एउटा हार भयो। ट्रम्प पनि आन्तरिक विग्रहमा धेरै फसे, ऊ हिजो त्यत्रो गोलीकाण्ड भयो, व्हाइट हाउस नजिकै गोलीकाण्ड भएको छ, एकजना मान्छे मर्यो। अब यो चौथो गोलीकाण्ड भइसक्यो उनकै कार्यकालमा, उनी आफै असुरक्षित भइसके। अब आन्तरिक रूपमा उनी ठुलो घेराबन्दीमा परेका छन्, उनीमाथि महाभियोग लाग्ने हो कि भन्ने सम्भावना बढ्दै गएको छ अहिले। त्यस कारणले उनी युद्ध गर्न सक्ने हालतमा छैनन्। अब आन्तरिक घेराबन्दीकै कारणले मात्रै पनि छैनन्। इरान छोडिदिउँ, अमेरिकामा पनि अनुकूल छैन। त यो अवस्थामा अब त्यो पश्चिम एसियामा अमेरिकाको जो डोमिनेन्स थियो त्यो सदाको निम्ति अन्त्य नै भइसक्यो भन्छु मैले। र अब सबैभन्दा ठुलो जोखिम चाहिँ तपाईँको उत्पन्न भएको छ इजरायलमाथि। किन अहिले अमेरिका र इजरायलको ठुलो फाटो आइरहेछ।
हजुर हजुर
अस्ति ट्रम्प र नेतन्याहुको झगडै भएका समाचारहरू आए अमेरिकन मिडियाहरूमा र यो वार्ताप्रति नेतन्याहुको आपत्ति छ, होइन, आपत्ति जनाछन्। उसको न्यूनतम शर्त के छ भन्छ भने इरानको युरेनियम कुनै पनि हातमा त्यहाँबाट झिक्नुपर्छ भन्ने छ, होइन, त्यो उसले मान्दैन। उसलाई डर के हो भन्छ भने ऊ आफू परमाणु बम राखेर बसेको छ, इरानसँग चाहिँ परमाणु हतियार भयो भने हामीले सिद्ध्याउँछ भन्ने छ। र इजरायल अत्यन्तै नाजुक अवस्थामा अब पुग्यो।
सायद अस्तित्वको निम्ति ऊ कसरी सङ्घर्ष गर्छ, किन ट्रम्प पनि अब नसक्ने भएपछि हात झिकेपछि इजरायललाई एक्लै थेग्न गाह्रो छैन। र इजरायल धेरै कमजोर भएको मैले किन देख्छु भन्छ भने ऊ अहिले हिजबुल्लामै रुमल्लिएको छ र हिजबुल्ला धेरै भारी भइसक्यो। अहिले जति नोक्सानी जो कल्पनै थिएन उनीहरूलाई, सजिलै चाहिँ सबैलाई समाप्त गर्दा आएको इजरायल आज चाहिँ हिजबुल्ला धेरै भारी भयो, धेरै ठुलो नोक्सानी पुर्याइरहेछ। शक्तिको हिसाबले इजरायल पनि सिद्धियो, अमेरिका पनि सिद्धियो। यति भएपछि पश्चिम एसियाको एउटा नयाँ ढाँचा, नयाँ स्वरूप निर्माण गर्नुको अब विकल्प छैन र त्यसले विश्वव्यापी रूपमा साह्रै ठुलो असर पार्ने, किन त्यो तेलको केन्द्र हो, त्यसले विश्वभरि यत्रो असर पार्नेवाला छ नि।
हजुर हजुर।
त्यही पश्चिम एसियाको उथलपुथलले, त्यसको हावाले, त्यसको छायाले नै संसारको सबै भागमा चाहिँ तपाईँको अमेरिकाको पोजिसन अत्यन्तै नराम्रोसँग गिराउँछ भन्ने चाहिँ मैले देख्छु।
अमेरिकाको जो यो पछिल्लो इरानमा उनले चाहिँ हात हालेका थिए नि, इरानमाथिको उनको आक्रमण परिस्थितिले निम्त्याएको थियो अथवा त्यो शक्ति सन्तुलन कायम गर्नको निमित्त, वर्चस्व आफ्नैमा राख्नको निमित्त हात हाल्नुपर्ने बाध्यता थियो? त्यहाँ के कारणले चाहिँ उनले खास त्यहाँ हात हालेको थियो र त्यो आकलन किन गर्न सकेन इरानको सन्दर्भमा?
होइन, यस्तो छ, जस्तो उनीहरूले बाहिर जे प्रचार गरेका थिए त्यो बिल्कुलै नक्कली थियो। त्यो नक्कली हो भने उनलाई पनि थाहा थियो। जस्तो उनका सबै इन्टेलिजेन्सहरूले ट्रम्पलाई रिपोर्ट दिएका थिए, जस्तो इरानले परमाणु बम बनाउँदैछ, अब त्यो अमेरिकाको निम्ति चाहिँ खतरा भयो, ट्रम्पले भने यही हो मुख्यतः। जबकि यही तुलसी ग्याबार्ड लगायत सबै इन्टेलिजेन्सहरूले यो कुरो गलत हो, इरानले परमाणु बम बनाउन लागेको पनि छैन र इरानबाट अमेरिकालाई कुनै खतरा पनि छैन। रिपोर्ट दिँदा दिँदै उनले हमला गरेका छन्, रिपोर्ट दिँदा दिँदै, र उनलाई थाहा छ उनले भनिरहेको कुरा गलत हो भने उनले आफूलाई पनि थाहा छ। अब यसो किन गरे? दुईटा कारण, खास अहिले देखिएका दुईटा कारण। एउटा कारण जस्तो इरान बाहेक हामीले अरू पनि घटना हेरौँ जो संसारभरि उनले एकपक्षीय कर लगाए, जबरजस्ती, होइन, जबरजस्ती कर लगाए। युरोपियन युनियनदेखि लिएर अब इन्डिया 185 देशमा उनले एकपक्षीय कर लगाए, एउटा कुरा। दोस्रो ग्रिनल्यान्ड खान्छु भने, अनि चाहिँ तपाईँको क्यानाडा खान्छु भने, कि क्यानाडा चाहिँ एउटा प्रान्त फुट्दैछ, अब फुट्दैछ, जन्मसङ्ग्रह हुँदैछ, होइन।
हजुर हजुर।
र अहिले पनि पछिल्लो पटक यो इरानसँग यो वार्ता हुँदै गर्दा my Greenland कि के राखेर फोटो राखेर एउटा उनले सोसल मिडियामा चाहिँ पोस्ट गरेका छन्, आफ्नो चित्र राखेर, ग्रिनल्यान्डमा आफ्नो चित्र बनाएर फोटो राखेर एउटा फोटो पोस्ट गरेका छन्। यसबाट के देखिन्छ भन्छ भने यस सहित इरान आउँदा ट्रम्पको हमलाको एउटा कारण अर्काको देशको चाहिँ स्रोत लुट्ने हो, एउटा ऊर्जाको स्रोत जस्तो भेनेजुएलामाथि त्यही हो कारण, अरू कारण के, अरूलाई त छैनन् नि। तेल लुट्न पाएपछि उनले चाहिँ अटोक्रेसी भन्थे, तानाशाह भन्थे, दुनियाँभरि कुरा गरे, होइन, यो व्यवस्था तानाशाही व्यवस्था हो भने त्यहाँ चाहिँ मदुरोलाई अपहरण गरिसकेपछि तेल लुट्न पाएपछि त खै त त्यो व्यवस्था परिवर्तनमा त गएनन् उनीहरू। त्यस कारणले तानाशाही सानाशाही भन्ने यिनी सब देखाउने कुराहरू भए। एउटा कुरा तेल र ग्यास हो उनको, जस्तो भेनेजुएला इरानमाथिको हमला त्यही हो। ग्रिनल्यान्डको कुरो के हुन्छ भने जो रेयर अर्थ एलिमेन्ट भन्छ, जो चिप्सहरूमा प्रयोग गर्ने जो धातु हो नि, अब त्यसको प्रोसेसिङ अधिकार चाहिँ 90% चिनले राख्छ, सबै चिन निर्भर छ दुनियाँ। त्यस कारणले अब चिनसँग अलिकति खटपट हुने बित्तिकै त सबै सिद्धिहाल्छ। जस्तो हरेक ब्याट्रीदेखि लिएर मोबाइलमा प्रयोग गर्ने सबै एलिमेन्ट त्यही हो, तत्त्व त्यही हो, जसभित्र 17वटा मुख्य तत्त्वहरू पर्छन्, त्यो सबै चिनको कब्जामा छ, होइन।
हजुर हजुर।
अनि त्यसबाट मुक्ति पाउनुको निम्ति उनले ग्रिनल्यान्डको कुरो गरेका हुन्, किनभने ग्रिनल्यान्डमा त्यो तत्त्व धेरै छ अरे, रेयर अर्थ एलिमेन्ट भन्ने तत्त्व धेरै छ अरे त्यसभित्रका तत्त्वहरू। अनि चिनप्रतिको निर्भरता घटाउने र अलिकति चिनसँग चाहिँ न्यु खोज्ने बाटो फराकिलो पार्ने एउटा त्यो हो, दोस्रो चाहिँ तेल हो। इरानमाथि हमला एउटा त्यो कारणले गरे र उनले त खुलेर पनि भने इरानको तेल हाम्रो हातमा आयो, हामीले कब्जा गर्न सक्यौँ भने संसारको चाहिँ 60% तेल हाम्रो चाहिँ हातमा आउँछ भने उनले खुला रूपमा पनि बोले। एउटा दोस्रो कारण, तात्कालिक कारण चाहिँ एपिस्टिन फाइल भन्ने छ, सबैको सहमति त्यही छ। त अमेरिकन मिडियामा पनि त्यही कुरा आइरहेछ, युरोपियन मिडियामा पनि त्यही कुरा आइरहेछ। त्यो एपिस्टिन भन्ने जो एउटा बाल यौन अपराधी थियो, त्यो मिसनमा ट्रम्प नराम्रोसँग फँसेका छन् र अब त्यो एपिस्टिन फाइल पुरै मोसादको कब्जामा छ अरे, मोसादको कब्जामा छ। अनि उनले त्यहाँ चाहिँ धम्काएर ट्रम्पलाई युद्धमा ताने।
त्यसको निम्ति भयो के भन्छ भने यो पिट हेक्सेथ भन्ने जो रक्षा मन्त्री छ, युद्ध मन्त्री भन्छन् उनीहरू, यो नै मोसादको जासुस हो भन्ने चाहिँ आरोप छ। यसले नै मोसादको निम्ति काम गर्छ। अब वरिपरि दुईटा कस्ता खतरनाक व्यक्ति छन् उनका मुख्य मान्छे भनेपछि चर्चामा आएका, अर्को त नामै सुनिन्न। एउटा पिट हेक्सेथ युद्ध मन्त्री भन्छन्, ऊ यहुदीको जासुस हो भन्छन्। अर्को चाहिँ मार्को रुबियो जो विदेश मन्त्री छ, ऊ चाहिँ उसको बाजे क्युबाबाट भागेर गएको शरणार्थी हो। यो क्यास्ट्रोहरूले क्रान्ति गरेपछि क्युबाबाट भागेर गएको शरणार्थी हो उसको नाति। उसभित्र बदलाको भावना छ, जस्तो क्युबामाथि हमला गर्ने भनिरहेछन् नि, सबै त्यो रुबियोको खेल हो। त्यो आफ्नो पुर्खा भागेको रिस फेर्नको निम्ति लागिरहेछन् अहिले। यो दुईटा कारण, एउटा चाहिँ जो अथाह ऋण छ अमेरिकाको टाउकोमाथि, यो ऋणको बोझलाई कम गर्नको निम्ति कसरी पैसा जम्मा गर्ने, त्यसको निम्ति तिनवटा चिज, एउटा चाहिँ कर, दोस्रो तेल र ग्यास, तेस्रो चाहिँ रेयर अर्थ एलिमेन्ट। यो तिनवटा चिज क्याप्चर गर्ने रणनीति ट्रम्पको आफ्नै रणनीति हो। र जुन बेला इरानमाथि हमला गरे त्यो बेला ट्रम्प हमला गर्ने पक्षमा थिएनन्, किन त्यही मार्को रुबियोको तपाईँको मन्त्रालयको छानबिनले के भन्यो भन्दाखेरि यो इजरायलले तान्यो भन्ने चाहिँ रिपोर्ट आइसकेको छ।
हजुर हजुर।
इजरायलले युद्धमा जान बाध्य बनायो भन्ने छ। त्यहाँ चाहिँ एप्स्टिन फाइलमा चाहिँ यिनीहरू चाहिँ बार्गेनिङ गरे, धम्काए ट्रम्पलाई। र डरले अब एप्स्टिन फाइल होला, कतिपय चिजहरू छन् जो बाहिर आइसकेका छैनन्, यिनी सबै बाहिर आएर थेग्न नसक्ने भयो भने त ट्रम्पले त अहिले राजीनामा गर्नुपर्छ र ठुलो अपराधको सामना गर्नुपर्छ। त्यो डरले ट्रम्प चाहिँ तपाईँको जानी बुझिकन त्यो इरानमाथि हमलै गर्ने अहिले तत्कालै मानसिकता नहुँदा नहुँदै पनि उनी चाहिँ युद्धमा हात हाल्नु पर्यो भन्ने छ। दुवै कोणबाट उनीहरूले गलत ठाउँमा हात हालेका थिए, कुरो त्यही हो होइन। माने उनको नियत राम्रो होइन, एप्स्टिन फाइलबाट बस्नुको निम्ति गरे पनि त्यो राम्रो कुरो होइन, उनको चाहिँ समस्याको कुरो हो। र अर्काको सम्पत्ति लुट्नको निम्ति हात हाले पनि त्यो आपराधिक सोच हो र उनीहरू पार लाग्ने कुरा पनि थिएन। यो दुईटा कारणभन्दा अर्को कुनै पनि कारण मैले देख्दिनँ, संसारले देखेको पनि छैन। र अर्को कारण छ भने दुनियाँको कुनै मान्छेले पनि मान्दैन, त्यही ट्रम्पको प्रशासनले पनि तपाईँको यो कुरो मान्दैन।
अमेरिकाको यो पतन पश्चात चाहिँ अब यस पछाडिको विश्व अथवा यो जो यसको नक्सा नै बदल्ने कुरा जो तपाईँले गर्दै आइरहनु भएको थियो नि, मध्यपूर्वको चाहिँ नि यो उथलपुथलले विश्वको संसारको नक्सा नै बदल्ने भन्ने जे कुरा छ, अबको विश्वको स्वरूप नक्सा चाहिँ कस्तो देखिन्छ? पुटिन र सीले गृह कार्य गरेको अथवा उनीहरूले चाहिँ बाहिर ल्याउन खोजेको नक्सा चाहिँ कस्तो छ यहाँभित्र?
अब यस्तो छ, मलाई के लाग्छ भन्छ भने जस्तो इरान अब युद्ध टुङ्गियो भने यसको केही समयपछि लगभग लगभग आधा दर्जन देशहरू नरहने सम्भावना छ, रहँदैनन्। त्यो विशेष गरेर पश्चिम एसियामा यो ठुलो उथलपुथल हुन्छ होइन। केही देशहरूको नक्सै मेटिन्छ, केही देश विभाजित हुन्छन् र केही देशहरू एउटा डरलाग्दो सङ्क्रमणकालबाट गुज्रिन्छन्। एउटा नक्सा चाहिँ मा आउने परिवर्तन एउटा सम्भावित चित्र हो। किन त्यो अपरिहार्य मैले किन देख्छु भन्छ भने अहिलेको सन्तुलनलाई भत्काउनुको निम्ति र परिस्थिति जो नयाँ सन्तुलन माग गरिरहेछ नि त्यसलाई चाहिँ संस्थागत गर्नुको निम्ति पनि केही देश मेटिन्छन्, मैले बुझेको। र दोस्रो चाहिँ यसको नतिजा के हुन्छ भन्छ भने जस्तो रुसीहरूले चिनियाहरूले भन्दै आछन् मल्टिपोलारिटी, बहुध्रुवीयता, र धेरै केन्द्र बन्छन्, अब क्षेत्रीय केन्द्रहरू बन्छन् विभिन्न आधारमा, तिनी शक्तिका केन्द्र बन्छन् होइन, सबै स्वतन्त्र हुन्छन् आफ्नो ठाउँमा, आफ्ना केन्द्र बन्छन्। जस्तो पश्चिम एसियाको इस्लाम जगत एउटा केन्द्र बन्छ, अब एउटा पोल बन्छ भन्नुहोस्। अफ्रिकन युनियनले त पहिलेदेखि भन्दै आछ हामी एउटा ध्रुव हो, यो कारणले राष्ट्रसङ्घको सुरक्षा परिषदमा हामीलाई भिटो पावर चाहिन्छ भनिसकेका छ उसले। अफ्रिका एउटा पोल हुने भयो होइन, ल्याटिन अमेरिका अर्को पोल होला, दक्षिण पूर्व एसिया अर्को पोल हुन्छ। जस्तो दक्षिण पूर्व एसिया मात्र होइन, यो यसको एउटा बृहत आकार हेर्ने हो भने जस्तो रुसीहरूले भन्छ नि युरेसिया, युरेसिया एउटा बृहत पोल हुने भयो होइन। त्यसभित्र दक्षिण एसिया पनि एउटा त्यसको भाग हुनसक्छ, दक्षिण पूर्व एसिया पनि त्यसको भाग हुनसक्छ, इस्लाम जगतै पनि त्यसको एउटा भाग भयो, त्यो पनि युरेसियाभित्रै पर्छ, एसियाभित्रै पर्छ। यो ढङ्गले धेरै ध्रुवहरूको विकास हुँदैछ, यसलाई रोक्न सकिन्न। र यो अवधारणाले एउटा के गर्छ भन्छ भने जो अहिले हामीले अत्याचार देखिरहेको छौँ नि यसलाई कन्ट्रोल गर्छ। एउटाको मोनोपोली हुँदैन कसैको। भोलि पनि बहुध्रुवीयतामा विश्व गयो भने त रुसको मोनोपोली पनि हुनु भएन, रुस पनि एउटा ध्रुवकै नेता हुने भयो, विश्वव्यापी प्रभाव त हुन्छ। अनि यिनी धेरै ध्रुवहरूलाई व्यवस्थापन गर्नको निम्ति एउटा विश्व व्यवस्थाको परिकल्पना उनीहरूले गरेका छन्। त्यसको आधार के? सबैलाई जोडेर विश्व त चलाउनु पर्यो। अब त्यो विश्व व्यवस्थाको आधार के? जस्तो अहिले के भन्छ भने रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि यिनीहरू। अहिलेको यिनको विश्व व्यवस्था रुल बेस्ड भनेको उनले बनाएका नियम र उनका मूल्यमा आधारित विश्व व्यवस्था यिनले चलाइरहेको, यो त गयो। अब त्यसपछि अबको विश्व व्यवस्था केले चल्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनले मात्रै। कसैका नियम र कसैका मूल्यबाट विश्व व्यवस्था चल्दैन, त्यो उपनिवेशवाद हो। त्यसकारणले एउटा अन्तर्राष्ट्रिय कानुन बन्छ, त्यही अन्तर्राष्ट्रिय कानुनले सबै ध्रुवहरूलाई चाहिँ एक आपसमा जोडेर लाग्छ र व्यवस्थापन गर्छ। त्यो अवधारणामा यिनीहरू गएका छन्। र अब त्यही भोलिको सम्भावित परिस्थितिलाई हेरिकन मलाई लाग्छ चीनले पनि यो 2020-21 देखि नै त्यो विश्व सम्बन्धी विभिन्न अवधारणा घोषणा गर्दै आएको छ। यो तयारीभित्र धेरै अगाडि बढिसकेको छ। जस्तो जीजीआई, यो पछिल्लो पटक जीजीआई आयो, ग्लोबल गभर्नेन्स इनिसिएटिभ भन्ने, माने विश्वलाई शासन गर्ने एउटा चाहिँ पहलकदमी भनेर त्यो विश्व व्यवस्थाको एउटा खाका यिनीहरूले ल्याइसकेका छ चिनियाहरूले जीजीआईको नाममा पछिल्लो पटक।
हजुर हजुर
योभन्दा अगाडि जस्तो जीडीआई घोषणा भयो सबभन्दा पहिले, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, माने विश्वको विकासको एउटा खाका अवधारणा पनि उनले ल्याएका छन्। ग्लोबल सेक्युरिटी इनिसिएटिभ, सुरक्षाको खाका पनि उनले ल्याएका छन्, विश्व सुरक्षित कसरी बनाउन सकिन्छ। अनि ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, सभ्यताहरूलाई कसरी जोड्न सकिन्छ विश्वका। त यो सबै अवधारणा ल्याइसकेपछि पोहोर मात्रै 2025मा हङकङमा 30 देशको चाहिँ हस्ताक्षरमा एउटा आइमेड भन्ने एउटा संस्था बनेको छ, भनेको अन्तर्राष्ट्रिय चाहिँ मध्यस्थकर्ता सङ्गठन, माने विभिन्न द्वन्द्वहरू जो हुन्छन् नि भोलि जो हुन्छन् तिनको मध्यस्थता गरेर समस्या समाधान गर्नुको निम्ति अन्तर्राष्ट्रिय सङ्गठन पनि पोहोर बनिसकेको छ। भनेपछि तल बेसमा सबै चिज बनिसक्यो, आधार सबै चिज बनिसक्यो, अब त्यसलाई संरचनागत उसमा चाहिँ ढाल्न बाँकी छ। जस्तो त्यसको एउटा अभ्यास चीनले आफै पनि सुरु गर्यो। जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ थियो, जस्तो इरान र साउदीको बिचमा कूटनीतिक सम्बन्ध गरायो नि, मलाई लाग्छ त्यसले धेरै असर गर्यो, अहिले यो लडाइँमा धेरै ठुलो असर गर्यो। र इरानसँग सबैको सम्बन्ध टुटेको थियो, अरब जगतको कसैको सम्बन्ध थिएन। र अब त्यो चाहिँ कूटनीतिक सम्बन्ध जो बहाली भयो अब चीनको मध्यस्थतामा, अब त्यसपछि चाहिँ सिरिया पनि अरब लिगमा फर्कियो, त्यसलाई पनि निकालेका थिए। त्यसपछि इरानको सबै देशसँग कूटनीतिक सम्बन्ध अगाडि बढ्यो र त्यसले चाहिँ अहिले अमेरिकालाई कमजोर बनाउन धेरै ठुलो भूमिका खेल्यो, किन त्यहाँ एउटा सामान्यीकरणको प्रयास भइसकेको थियो। र मलाई के लाग्छ, यो युद्ध टुङ्गिने बित्तिकै अब यो तीव्र रूपमा अगाडि बढ्छ, विश्वभरि जहाँ जहाँ द्वन्द्व छन् नि यो प्रक्रिया तीव्र रूपमा अगाडि बढ्छ। र यो ब्रिक्सको बैठकमा मलाई लाग्छ अब यही बैठक त म भन्न सक्दिनँ किन इन्डियामा हुँदैछ र अब इन्डिया र युए जस्ता पनि देश छन् त्यहाँभित्र, होइन।
हजुर हजुर
अस्ति संयुक्त वक्तव्य निस्किन सकेन विदेश मन्त्री स्तरको इरान युद्धका कारणले, भाषामै सहमति भएन। यसका बावजुद पनि यो जो इन्डियामा ब्रिक्सको बैठक हुँदैछ अहिले, शिखर बैठक जो हुँदैछ, यसमा केही न केही खाका चाहिँ आउँछ, केही न केही प्रस्ताव आउँछ र त्यसलाई चाहिँ अर्को वर्षदेखि 2027 देखि मूर्त रूपमा एउटा संरचनागत प्रक्रियामा ढाल्ने हिसाबमै अगाडि बढ्छ चाहिँ भन्ने मलाई लाग्छ। त्यसकारण अब यो सी र चाहिँ तपाईँको पुटिनको यो चाहिँ छिटछिटो भेटघाट अथवा उत्तर कोरिया दौडधुप, इरानको पहलकदमी जति पनि देखिन्छ नि, यो सबै त्यसको एउटा सहयोगी पार्ट जस्तो इरानले पनि पश्चिम एसियाको नयाँ सुरक्षा ढाँचा बनाएको छ, सामूहिक ढाँचा बनाएको छ, त्यो पनि एउटा मल्टिपोलर चाहिँ तपाईँको कन्सेप्टबाटै आएको छ। पश्चिम एसियालाई एउटा पोल मानेर जाने, त्यो चाहिँ मुस्लिम बहुल एरिया हो, लगभग सबै मुस्लिमहरूको देश हो त्यो, र त्यसलाई एउटा संरचना सुरक्षाको कोणबाट एउटा संरचनामा ढाल्ने एउटा, र आर्थिक कोणबाट मलाई के लाग्छ अमेरिका अब त्यहाँबाट भाग्यो भने आर्थिक कोणबाट पनि एउटा ढाँचा त्यहाँ बन्छ, किन तेलमाथि अथवा जो पेट्रो डलर भन्छ त्यसको अन्त्य भयो भने अमेरिकाको हात चाहिँ काटिन्छ, त्यसपछि त्यो क्षेत्रको आर्थिक संरचना पनि बदलिन्छ। अब राजनीतिक संरचना स्वतः बदलिने भयो, आर्थिक र सामरिक संरचना बदलियो भने राजनीतिक संरचना त्यसै पनि बदलिन्छ। यो के हो भन्छ भने बृहत रूपमा जो नयाँ विश्व व्यवस्था भन्छ नि यिनीहरूले, त्यसको एउटा भाग हो त्यो। किन मध्यपश्चिम के अरे चाहिँ पश्चिम एसिया एउटा व्यवस्था प्रणालीको रूपमा उदाउने भयो, मल्टिपोलारिटीभित्र एउटा व्यवस्था प्रणालीको एउटा मोडेलको रूपमा त्यसको उदय हुने भयो। यस्तै ठाउँ ठाउँमा किन मान्छेका परिवेश फरक छन्, जस्तो पश्चिम एसिया एउटा परिवेश छ, दक्षिण पूर्व एसिया चाहिँ अर्को परिवेश छ, अफ्रिका अर्को परिवेश छ। आफ्नो परिवेश अनुसारका उनले स्ट्रक्चर संरचना बनाउँछन् र तिनी सबैलाई जोडिकन चाहिँ एउटा नयाँ विश्व व्यवस्था बन्छ, जो बहुध्रुवीयताको आधार के अरे चाहिँ आधार हो र त्यही गृहकार्य नै अहिलेको दौडधुपको मुख्य कुरा हो भन्ने चाहिँ मलाई लाग्छ।
अब यसमा अलिकति इन्डियाको भूमिका, ब्रिक्समा त इन्डिया पनि छ। अहिले जसरी त्यहाँ इन्डियामा चाहिँ कक्रोच जनता पार्टीले जुन खालको चाहिँ त्यो एउटा उपस्थिति देखिएको छ, यसको सङ्केतको रूपमा अब इन्डियामा पनि उथलपुथल अथवा मोदीको पनि अब त्यहाँबाट बढालिने समय आएको यो सङ्केतलाई कसरी हेर्न सकिन्छ त्यहाँ?
अब यस्तो छ, यहाँ चाहिँ एउटा गहिरो कुरोमा बहस भएको छैन। जस्तो यो जेनजी आन्दोलनकै यी विभिन्न रूप हुन्। इन्डियामा त्यो कक्रोच आन्दोलन भन्दा आयो, अब यहाँ पनि खै उल्लु आन्दोलन भन्ने यहाँ चाहिँ टिकटकमा हालिरहेछन् मान्छेले, होइन?
हजुर हजुर
उल्लुहरूको आन्दोलन त्यही सिको गरेर उल्लु आन्दोलन भन्ने एउटा प्रचार भइरहेछ। अब यसको चाहिँ तपाईँको लक्षण के हो त्यो चाहिँ बुझ्न जरुरी छ। जस्तो कतिपय मान्छेको एकहोरो सोच के भयो भन्छ भने यो दलहरूका विरुद्धमा युवाहरूको विद्रोह हो भन्ने मात्रै बुझ्यो, त्यो गलत कुरा हो त्यो, होइन? अब दलहरूका विरुद्ध विद्रोह भने के हो त भन्छ भने त्यो पश्चिमा नवउदारवाद जुन मोडेल विश्वभरि राख्यो, असफलता त त्यसको हो। र अहिले एउटा विचित्रको स्थिति के छ भन्छ भने जस्तो लोकतन्त्र, मानवाधिकार अथवा प्रजातन्त्र जे जस्ता नाटक यहाँ विश्वमा देखा परे, यिनी फाल्तु बोक्रे कुराहरू, सारमा केही पनि नभएको बोक्रे कुराहरू जो देखा परे, यो यसरी चाहिँ नष्ट भयो नि दुनियाँभरि। अब चाहिँ लोकतन्त्र, मानवाधिकार, सुशासनको कुरा गरेर कोही पनि खेल्न सक्ने अवस्था रहेन, कसैले अब पत्याउँदैन, मान्छे पुरै भट्केको छ।
हजुर हजुर
त अब यो भनेको के हो भन्छ भने पश्चिमाहरूले उपनिवेश बनाएका नेपाल अथवा इन्डो पश्चिमाले दक्षिण एसियामा इन्डिया पनि भयो, नव औपनिवेशिक देशहरूको मात्रै समस्या होइन, अब त्यो चाहिँ पश्चिमाहरूको पनि समस्या हो। समस्या के हो त भन्छ भने जस्तो उनले जस्तो नेपालमा भदौमा घटना घटाउँदा अथवा चाहिँ विश्वभरि यस्ता जेनजी मुभमेन्ट चलाउँदा उनले लोकतन्त्रको, सुशासनको, मानवाधिकारको कुरा गर्न त सकेनन् नि, उनीहरू गरेनन्, किन त्यो फ्लप भइसकेका मुद्दा भए तिनी।
हजुर
उनले के उठाए भन्छ भने उनले रोजगारीको मुद्दा मात्रै उठाइरहेको छ अहिले, किन उनले उपनिवेश अथवा जो अर्ध उपनिवेश, नवोपनिवेश छन् ती देशहरूमा चरम बेरोजगारी छ, होइन? जस्तो उनीहरूले त्यो बेरोजगारी बढाइदिएका छन्, शासन प्रणाली उनको हो, विकास गर्न उनले दिएको छैन। जस्तो नेपाल यस्तो भएको त तिनकै कारणले हो। त्यसकारण अब त्यसको समाधान यिनले कुनै मूल्यको कुरा गरेर त्यसको समाधान छैन, लोकतन्त्र स्वतन्त्रका कुराहरू समाधान छैन सिद्धे।
हजुर हजुर
त्यस कारणले उनीहरू पनि सङ्कटमा के छन् भन्छ भने आफ्नै मूल्य मान्यता जो थोपरेका थिए नि, अब तिनले काम गर्न नसक्ने भएपछि आफ्नो वर्चस्व र अस्तित्व, जस्तो अब संसारभरि आफ्नो त्यो जो पहिलेको नियन्त्रण थियो नि त्यो कसरी कायम राख्ने त? लोकतन्त्र भन्ने हुन्न, दलहरू त सबै सिधै संसारैभरि, यी इन्डिया देख्नुहुन्छ, नेपाल देख्नुहुन्छ, बङ्गलादेश देख्नुहुन्छ, श्रीलङ्का देख्नुहुन्छ, पाकिस्तान देख्नुहुन्छ, सबैतिर त्यही हालत छ। त्यस कारणले उनीहरू पनि कहाँ गए त भन्छ भने अस्तित्व रक्षाको निम्ति आफ्नै मूल्य मान्यतालाई समाप्त पार्ने गरी उनीहरू कहाँ गए? बेरोजगारीको मुद्दा लिएर उनीहरू इन्टरनेट एल्गोरिदममा लागे। अब त्यो उनीहरूभित्र आएको डरलाग्दो सङ्कट हो त्यो। यो पाटोबाट मान्छेले हेरेन धेरै कुरा।
हजुर हजुर
उनी सबल हुन्थे, जस्तो उनको विचार प्रणाली, उनका व्यवस्था प्रणाली, उनका मोडेल ठिक हुन्थे, तिनले काम गरेका हुन्थे, त्यसप्रति मान्छेको आकर्षण हुन्थ्यो भने यिनले जेनजी भन्नु पर्दैन थियो, त्यही ब्यानरमै चलाए आयो नि त आजसम्म। जस्तो दोस्रो विश्वयुद्धपछि त कहिले स्वतन्त्र विश्व भने, कहिले चाहिँ लोकतन्त्र भने, कहिले चाहिँ तपाईँको के भने, के भने, आखिर मूल्यका कुराको आधारमा मानवाधिकार भने, अब के अरे चाहिँ तपाईँको पहिचानवाद भने, लैङ्गिक स्वतन्त्रता भने, आखिर कुनै न कुनै एजेन्डामा यिनले काम गर्दै आएका थिए, सामाजिक एजेन्डामा। तर अहिले पछिल्लो कालमा देख्नुहुन्न, उनीहरू एज फ्याक्टरमा गए, उमेरमा गए। किन? यो उमेर बेरोजगार छ, पढे लेखेको छ, बेरोजगार छ, यसलाई भड्काउन सकिन्छ भन्नेमा यिनीहरू गए अहिले। त्यस कारणले उनीहरू डरलाग्दो सङ्कटमा छन्। र यो जो उठिरहेको छ नि, हामीले चाहिँ सामान्य आँखाले हेर्दाखेरि दलहरूको निम्ति समस्या मात्रै भन्ने बुझिरहेछौँ, यो उनको निम्ति पनि ठुलो समस्या हो। जसले प्रयोग गरिरहेछ नि आफ्नो अस्तित्वको निम्ति, यिनको निम्ति पनि यो डरलाग्दो समस्या हो।
हजुर
किन यो एकदमै अराजक छ। यो भिड कस्तो हुन्छ भने विचारविहीन छ, दृष्टिकोणविहीन छ, मात्रै के कुरा उठाइरहेछ भन्छ भने आफ्ना समस्या, बेरोजगारीका कुरा आएछ, यसको कुनै थट छैन, आइडियोलोजी छैन। त्यस कारणले उनको निम्ति पनि यो डरलाग्दो खतरा हो होइन। जस्तो मैले अस्ति मात्रै तपाईँलाई एउटा कुरा गरेको थिएँ, जस्तो यही घन्टी नेपालको जो छ नि, अब यही पनि फोड्ने बाटोमा गइसके, इन्डियन पनि अमेरिकन पनि दुवै घन्टी फोड्नेमा बाटो गइसके, घन्टी चाहिँ रहँदैन।
हजुर हजुर
किन भन्छ भने उनीहरू भयभीत कहाँ छन् सबै भन्छ भने अब यो हावाहुरीबाट जे चिज प्रयोग गरे नि, इन्टरनेट प्रयोग गरेर यताउति जालसाजी होइन, सामदाम दण्डभेद होइन, नक्कली आइडीको बाढी आदि इत्यादि जसरी प्रयोग गरे पनि यसको ग्राउन्ड त छैन। जस्तो पश्चिमाहरूको मूल्य मान्यतामा कन्भिन्स मान्छे त होइन नि यिनी त भिडभाड हुन्।
हजुर हजुर
त्यस कारण यो भिडभाडले भोलि के गर्छ यिनी पनि अननोन छन्। यो भिड त बेसलेस भन्नु एउटा आधारहीन, आधारै नभएको, दृष्टिकोणै नभएको, विचारै नभएको, मूल्य नै नभएको मान्छे त कतिखेर के गरिदिन्छ भन्न त सकिन्न नि। त्यसकारण यिनीहरूले विदेशीले यिनलाई पनि स्थिर हुन दिँदैन, कमजोर बनाइदिने, खेलाइराख्ने, यिनको रणनीति खेलाइराख्ने मात्रै, सुदृढ हुन नदिने
हजुर हजुर। कमजोर बनायो भने मात्र खेलाउन सकिन्छ।
हो। खेलाउनु जो कमजोर हुन्छ ऊ शरणमा जान्छ नि त भोलि होइन।
हजुर हजुर।
जस्तो एउटाले उठाउँछ अनि त्यसभित्र विभाजन ल्याइदिन्छ ऊ आफै पनि, ताकि त्यो विभाजित ग्याङहरू आफ्नो अस्तित्वको निम्ति, सत्ताको निम्ति रुन उनीसँग जानु परोस्,
त्यो भिडलाई चाहिँ उनीहरूले आफ्नो मिसनमा ती सबैलाई एक ठाउँमा राखेर प्रयोग गर्न सक्ने अवस्था रहँदैन, त्यसको अर्थ।
पछिसम्म रहँदैन।
हजुर हजुर
जस्तो पछिसम्म के अहिले पनि त्यो किन देखिएन त भन्छ भने, जस्तो तपाईँ एउटा अनुमान गर्नुहोस्, अनुमानै गर्नुहोस् न, एउटा सामान्य बुझ्ने कुरा, त्यो भिडप्रति उनीहरूको अविश्वास छ। जुन भिडलाई प्रयोग गरे, जुन भिडलाई सिंहदरबार जलाउन लगाए, जुन भिडलाई यत्रो आगजनी गराए, लुटपाट गराए, त्यही भिडमाथि अहिले पनि अविश्वास उनको कति छ भन्ने कुरा त बालेनको अध्यादेश चाहिँ तपाईँको यात्राबाट देखिन्छ होइन। यत्रो बहुमत छ, 2/3 बहुमत, तिनै चिज भगाभग संसदमा लगेर पारित गरे त हुन्थ्यो नि, त त्यो चाहिँ किन छले?
हजुर हजुर।
उनका मान्छे नभएर छले, मान्छे त छन् थुप्रो होइन। किन छले त भन्दाखेरि विश्वास छैन, त्यहाँ विश्वासै छैन। त्यो मान्छेले के गर्छ, अब 50औं ठाउँबाट ल्याएर चाहिँ थुपारिदिएको छ एक ठाउँमा होइन। अब त्यो पनि यस्तो अबुझ मान्छे छ कि तपाईँको अध्यादेश भन्ने शब्द नै त्यो वाचन गर्न सकिरहेको छैन होइन। अनि यिनी मान्छेहरूले एउटा लयमा त्यहाँ बहस छलफल गर्छन्, केही बुझ्दै बुझ्दैनन्। पहिलो कुरो त केही बुझ्दै बुझ्दैनन् अधिकांशले। दोस्रो समस्या के छ भन्छ भने तिनी 50औं ठाउँबाट ल्याएका कुरा कर्कट छन् त्यहाँ, त्यो त केही नबुझ्ने र सजिलै प्रयोग गर्न सकिने हिसाबले मान्छे छानेर ल्याइदिए, त्यसबाट काम त हुँदैन, बिथोलिन्छ, गिजोलिन्छ। त्यस कारणले उनले अध्यादेशको सहारा लिए, किनभने यिनका मान्छेभन्दा भोलि त्यो संसदमा हुने छलफल बहसमा त यिनी दलका मान्छे त धेरै जब्बर हाबी हुन्छ नि, यिनलाई त थाहा छ नि, सबै बुझेका छन्, अनुभव छ, गफ चुट्न त जानेको छ नि त। हिजो काम गरेन, अपराधी जमात हो, तर गफ चुट्न त जानेको छ, अनुभवी छ मान्छे। त्यसैले संसदमा चाहिँ कमजोर परिन्छ भन्ने हिसाबले अध्यादेशबाट उनलाई कुदाइरहेका छन् अहिले। यसले के देखाउँछ भन्छ भने जसले यो घटना गरायो, यिनी मान्छेले ल्यायो, यिनी मान्छेमाथि त्यसैले विश्वास गरिरहेको छैन। सङ्कट यति गहिरो छ यिनीहरूमा, त्यही पश्चिमाहरूमा यति गहिरो सङ्कट छ, इन्डियनमा यति गहिरो सङ्कट छ। त्यसैको नतिजा हो अहिले कक्रोच मुभमेन्ट पनि जो आएको छ नि।
त्यो कक्रोच चाहिँ स्वतःस्फूर्त हो कि यहाँको जस्तो जो जेन्जी ब्यानरमा प्रयोग गरियो त्यस्तै खालको हो त्यो?
होइन होइन, यस्तो सुन्नुहोस्, अब एउटा विरोधाभास हामीले सुन्नुहोस् है, त्यो स्वतस्फूर्त होइन। यो तपाईँ एउटा विरोधाभासी तस्बिर हेर्नुहोस् इन्डियामा। अहिले इन्डियामा बीजेपी चुनाव भयो, अब बीजेपीको पक्षमा बाढी छ अहिले।
हजुर हजुर
जस्तो पश्चिम बङ्गालमा उडाइदियो ममतालाई, यत्रो वर्ष शासन गरे कि, धेरै प्रान्तहरूमा त्यस्तै भयो र अहिले पनि फाटाफुट्ट स्थानीय चुनाव भइरहेछन्, सबैलाई साफ पार्दै गएको छ बीजेपीले। अब चुनावीहरू बीजेपीको बाढी छ, अब सडकमा हेऱ्यो चाहिँ उसको विरुद्धमा बाढी छ। सुन्नुहोस् है, यो विरोधाभास तस्बिर छ एउटा।
हजुर हजुर।
त्यही मान्छे बीजेपीलाई भोट पनि दिइरहेछ, यहाँ पनि त्यही हो नि त। त्यही मान्छे हो ओलीहरूलाई यत्रो जब्बर भोट दिने, काङ्ग्रेसलाई भोट दिएर त्यहाँ पठाउने पनि त्यही मान्छे छ होइन, उनलाई सुताइदिने पनि त्यही मान्छे छ। समस्या यो विश्वभरि यही हो। यसको कारण के हो मैले भने नि, मान्छे यति फ्रस्ट्रेट भएर चाहिँ यति चाहिँ तपाईँको अराजक भइसक्यो नि, त्यो कुनै ठोस जमिनमै टेकेको छैन त्यो होइन, उसको टेक्ने जमिनै छैन, पूर्ण रूपमा अराजकता छ संसारभरि। त्यस कारणले अब त्यही अराजकता एउटा बेसलेस भयो मान्छे होइन, जस्तो सबै यिनले सिद्ध्याए, दल प्रयोग गरिकन सबै सिद्ध्यायो, जस्तो विचार सिद्ध्यायो, मूल्य सिद्ध्यायो, नैतिकता सिद्ध्यायो, अर्थतन्त्र सिद्ध्यायो होइन, शिष्टाचार, बोली चाली सारा सिद्ध्याइदियो। सामाजिक सञ्जाल हेरे पुग्छ नि त यहाँ।
कस्तो ढङ्गले प्रतिक्रिया दिइरहेछ मान्छेले, चिनजान छैन, एकैचोटि गाली गर्छ। यो ग्राउन्ड त बनायो नि त, दलै प्रयोग गरेर बनाएको हो। अब त्यो मान्छे त यिनको निम्ति पनि समस्या छ, फेरि दलको निम्ति मात्रै होइन, मान्छे त त्यही हो। हामीले जे देखिरहेको छौँ मान्छे त त्यही हो, आज त्यहाँ छ भोलि अर्कोतिर छ। त यसको अर्थ दुई तिनवटा बुझ्नुपर्छ। एउटा मान्छे, अहिलेको मान्छे, जो मान्छे नव औपनिवेशिक देशमा विशेष गरेर जो विदेशीले नियन्त्रण गरेको हुन्छ, यस्तो देशको मान्छे पूर्ण रूपमा अराजक छ। नम्बर एक हामीले बुझ्नुपर्ने, पुरै विक्षिप्त र अराजक भइसकेको छ फ्रस्ट्रेसनले गर्दाखेरि।
हजुर हजुर,
दोस्रो यसको सङ्केत के हो भन्छ भने उनीहरू पनि त्यत्तिकै जोखिममा छन्, जसले यो मास्क प्रयोग गरिरहेछ उनीहरू पनि त्यत्तिकै जोखिममा छन्। अराजक भएको कारणले मैले भने नि हिजो चुनावमा बीजेपीको चाहिँ बाढी बनेर काम गरिरहेछ, अब आज त्यसको विरुद्धमा सडकमा अर्को बाढी त्यही मान्छे निस्किरहेछ। माने यो विरोधाभास छ, यो सङ्क्रमणकाल हो। यो मैले बारम्बार भन्ने गरेको के भन्छ भने अहिलेको चाहिँ एउटा टकराउ, जस्तो शक्ति राष्ट्रहरूको पाटो छोडिकन जस्तो मान्छेको मनोविज्ञानको जो टकराउ हो नि, टकराउको एउटा पाटो मैले धेरै जोड दिएर बोल्दै आएको छु। यो पुरानोको अन्त्य र नयाँको स्थापना नहुनुको द्वन्द्वमा मान्छे फसिरहेछ। माने पुराना चिज जे मान्छेले बोकेको थियो, मूल्य, मान्यता, सिद्धान्त, विचार, व्यवस्था आदि इत्यादि, तिनी चकनाचुर भए, सम्बन्ध टुट्यो। अब नयाँ जो राम्रो चिज हो त्यो चाहिँ संस्थागत भइसकेको छैन, बनिसकेको छैन। अनि यो बिचको अराजकतामा मान्छे छ विश्वभरि अहिले, र यही अराजकताको नतिजा हो यो वात्त जो उठ्छ नि। यसैको निम्ति यही अराजकतालाई चाहिँ त्यो एउटा बाढीको रूपमा ल्याउनुको निम्ति उनले इन्टरनेट प्रयोग गर्छ, इन्टरनेट प्रयोग गर्छन्। मैले त्यो चाहिँ स्वतस्फूर्त होइन किन भन्न खोजेको भन्छ भने तपाईँको 4 दिन अगाडि त थिएन नि त्यो त,
केही देखिएकै थिएन।
4-5 दिन अगाडि त बीजेपीको बाढी छ इन्डियामा चुनावमा।
हजुर हजुर
अनि एउटा न्यायाधीश बोलेको कुरालाई लिएर, किन त्यो तयारीभित्र सबै भइरहेको हुन्छ, उनले नेटवर्किङ गर्नेदेखि लिएर सारा गरिरहेको हुन्छन्। एउटा न्यायाधीश बोल्यो, त्यसले चाहिँ बेरोजगारहरूलाई चाहिँ कक्रोच भनिदियो होइन। अब त्यही बहानामा त्यही नाममा उठे। अब त्यस्ता त पहिले कति भनेका थिए, कति के गरेका थिए, तयारी पुग्या हुँदैन। अनि सबै तयारी पुग्यो भने एउटा शब्द टिपेर उनले चाहिँ त्यसलाई उछालिदिन्छन्। अब त्यसपछि जो अराजक र त्यो बेरोजगार भिड छ नि, काम केही पनि छैन, विक्षिप्तता छ, घृणा छ, सत्ताप्रति घृणा छ। किन नेपालमा जस्तो थियो इन्डिया पनि त त्यही छ नि, नातावाद, कृपावाद, आफन्त, लुटपाट जम्मै त्यही थियो। ऊ अडानी सडानी भन्ने मान्छे रातारात खरबपति भइगए होइन, त्यहाँको गरिब चाहिँ झन् झन् गरिब हुँदै गयो। हालत त त्यही हो इन्डियामा पनि। जो चाहिँ सम्पन्न देश, आर्थिक विकास भएको देश भन्छौँ, त्यो त दुई चारजना मान्छेको विकास न हो, त्यहाँ त आम मान्छेको त होइन होइन। यहाँ देख्छौँ नि त हामी उत्पादन वृद्धि दर हेर्नु भने त 5% आसपास छ, त कहाँ छ त उत्पादन वृद्धि? विकासको दर हेर्नु हो भने 5%। अब विकास त उनको भइरहेछ, अर्कोहरूको, लुटेराहरूको, त्यही अन्तर्राष्ट्रिय चाहिँ माफियाहरूको, यहाँ चाहिँ देशभित्रका माफियाहरूको, तिनको सम्पत्तिलाई हाम्रो टाउकोमा राखेर चाहिँ उत्पादन वृद्धि दर भन्छ यिनीहरू। माने यो समस्या भएको हुनाले त्यो कुनै पनि बेला केही हुनसक्छ। र मैले के देख्छु सम्भावना भन्छ भने जसले पश्चिमा मोडेल बोके अथवा उसको जो दलाली गरे इन्डियासहित, नेपालमा त त्यो खतरा देख्दिनँ। भू राजनीतिक एउटा लोकेसन भन्छौँ र यहाँको जो लोकेसन छ नेपालको, एउटा संवेदनशील जो लोकेसन छ नेपाल जस्तो ठाउँ बसिया छ, तर इन्डिया विशृङ्खलित हुनसक्छ।
हजुर हजुर
यो लक्षणले त्यो झनै प्रबल देखायो। मैले त पहिलेदेखि भनेको थिएँ, यो कङ्ग्रेस मुभमेन्टले के देखायो झनै प्रबल देखायो। र अहिले इन्डियन सत्ता कति कमजोर रहेछ भन्ने कुरा भने 2 दिनको तपाईँको उनको सामाजिक सञ्जालको अभियानबाटै आतङ्कित भएर उनीहरूमाथि सबै प्रतिबन्ध लगाउने यिनीहरू सुरु गरे। भनेपछि ग्राउन्डमा केही पनि छैन। सुन्नुहोस् है, ग्राउन्ड के हो भन्छ भने जस्तो ओलीको ग्राउन्ड थियो नि त, बाहिर हेर्दाखेरि त शेर बाघ होइन, एमालेको त एमालेको भएको, नेपालको पनि बाघ। अब त्यत्रो चुनाव जितेर आएको मान्छे प्रधानमन्त्री होइन, त्यो त चाहिँ 10 घन्टामा पनि चाहिँ ऊ उड्दो रहेछ, त्यो पनि सडकको भिडले 10 घन्टामा उडाइदिने रहेछ। 24 गते त गएको ओली त मोदीको पनि त्यही हो। किन भन्छ भने जो भिड हुन्छ यो बिल्कुल कृत्रिम हुन्छ वा व्यवस्थाको भिड हो त्यो।
हजुर हजुर,
जस्तो चुनाव आउँछ एउटालाई त हाल्नु त बरु के गर्ने त, अब मन परे नपरे पनि एउटालाई त हाल्ने होइन,
ठ्याक्कै नेपाल र इन्डियाको रियालिटी चाहिँ एउटै हो, अथवा मोदीको चाहिँ अलिकति त्यहाँ उचाइ जस्तो अथवा मोदीको त त्यहाँ एउटा फलोवर्स जस्तो देखिन्छ नि यसो हेर्दाखेरि।
होइन एउटै हो चरित्र क्यारेक्टर होइन। त्यो पनि मलाई लाग्छ त्यो परिस्थिति अब अलिकति अर्को मोडमा नजाँदासम्मको त्यो भ्रम हो होइन। मैले भने एउटा कालखण्डमा त मान्छेको व्यवस्था हुन्छ अथवा अर्को सिन देखिएको हुन्न, कुनै विकल्प देखिएको होइन, हुँदैन, फलोवर्स हुन्छन्, सारा चिज हुन्छन्, तर ग्राउन्डमा केही पनि छैन। किन छैन भन्छ भने यो सबै चाहिँ तपाईँको उनीहरू यति कमजोर छन् कि जस्तो सत्तामा नियन्त्रण अर्काको हुन्छ, यिनको मूल समस्या इन्डिया पनि त्यही हो, नेपाल पनि त्यही हो। सत्तामा कन्ट्रोल अर्कै शक्तिको हुन्छ होइन, अनि त्यो अर्काको कठपुतली भनेर यिनले भिडलाई शक्ति भनेर चाहिँ एउटा भ्रम पालेर बाँचेका हुन्छन् यिनीहरू। त्यो केही पनि हुँदैन एउटा कुरा।
हजुर हजुर
त अर्को कुरो त्यो चाहिँ कति कमजोर हुन्छ भन्ने कुराको अर्को कारण के हुन्छ भने यिनको लोकतन्त्र, यिनको व्यवस्था जे भन्छन् त्यसले सबै मान्छेलाई बर्बाद पारिसकेको छ, मान्छेको जिन्दगी बर्बाद पारिसकेको छ संसारैभरि, इन्डिया पनि नेपालमा पनि। त्यसैले यसप्रति आकर्षण छैन। अब मलाई लाग्छ त्यो चाहिँ ठुल्ठुला लोक जस्तो अहिले चाहिँ जस्तो यहाँ सुन्नु नि कसरी लोकतन्त्रको कुरै गर्दैन, यहाँ बुझिया छैन त, लोकतन्त्रप्रति चासै छैन मान्छेको।
हजुर हजुर।
यो अपराधी सिस्टम हो, यो सारा नक्कली रहेछ भने त बुझ्यो मान्छेले जम्मै होइन। लोकतन्त्र कति 40 वर्षभन्दा बढी भइसक्यो यहाँ लोकतन्त्र हेर्न लाग्यो। त्यस कारणले जस्तो अहिले सत्तामा आउने पनि लोकतन्त्रका कुरा गर्दैनन्। अब मान्छेको साइकोलोजी हेरिकन कहाँ पुगे त भन्छ भने अहिले मान्छेको साइकोलोजी बदलामा टिकेको छ। जसले यहाँ मान्छेलाई बर्बाद पार्यो त्यससँग बदला लिनुमा टुकेको छ। हिजोका लुटेरा, यिनी पार्टी भन्ने हिजोका लुटेरा डाँकाहरू, यिनलाई ठेगान लगाउनु पर्छ भन्ने बाहेक मान्छेको दिमागमा छैन। त्यस कारणले बालेनहरूले काम गर्दाखेरि यिनलाई ठेगान लगाउने मुद्दा मात्रै केन्द्रित छ। त्यो त साइकोलोजी बुझिया छ। अब लोकतन्त्र फोकतन्त्र गर्न थाल्यो भने त्यो मान्छे पनि सहानुभूति राख्दैन। अब यो रणनीति हो, यो बुझ्नेहरूको रणनीति हो, मासलाई कसरी प्रयोग गर्ने भन्ने। तर प्रयोग जसले गर्छ नि ऊ पनि यसै गरी सिद्धिन्छ।
अब यो नेपालको सन्दर्भमा अहिले जे दृश्यहरू देखिन्छ, अमेरिका र इन्डिया कमजोर हुँदाखेरि त्यसको असर एउटा कस्तो हुन्छ, अर्को पाटो यो बालेन नेतृत्वको सरकारले खास गरी इन्डियालाई अलिकति चिड्याइरहेको छ अथवा कूटनीति उसले प्रयोग गर्न जानेन। इन्डियाबाट चाहिँ भ्रमणको निमित्त सहसचिव पठाउने कुरा थियो, बालेनले चाहिँ भेट्न इन्कार गरिदिए, त्यसको परिणाम नेपालले नराम्रो भोग्नुपर्छ अथवा इन्डियाले नाकाबन्दी लाउन सुरु गरिसकेका छ। यी सन्दर्भहरू आइराखेका छन्, यसलाई कसरी हेर्ने? यो कूटनीति प्रयोग गर्न जानेनन् भन्छन्, कसरी हेर्ने यसलाई?
अब सुन्नु, यसलाई दुवै पक्षबाट हेर्छु मैले। पहिलो कुरो त बालेनले कूटनीति प्रयोग गर्न जानेनन् भनी जो मान्छे भन्छन् नि तिनको भनाइ नै गलत भनाइ हो भन्छु मैले। किन साम्राज्यवादीहरूसँग कूटनीतिले काम गर्दैन, पहिलो कुरो हामीले यो बुझ्नुपर्छ होइन। जस्तो हाम्रो जमिन लुटेको छ भन्ने कुरा के बालेनको पाला मात्रै उठ्या हो र? वर्षौँदेखि उठिरहेछ, तर इन्डियाले कहिले वार्तै गरेन नि, त्यो त हामीलाई थाहा छ नि। जस्तो सुशील कोइरालाले कूटनीतिक नोट पठाए रे, ओलीले कूटनीतिक नोट पठाए रे, ऊ चाहिँ एउटा इपिजी फाइल बन्यो, त्यसले त्यही मोदीले बनाएको चाहिँ तपाईँको टिम र नेपालको टिम सामेर इजिबी फाइल बन्यो। नेपाल र इन्डियाका सबै सम्बन्ध सम्झौताहरूलाई पुनरावलोकन गर्ने भनेर फाइल बन्यो, रिपोर्ट बन्यो। त्यो रिपोर्टै बुझ्दैन, उसलाई चित्त बुझेन, रिपोर्टै बुझ्दैन। अब मैले कूटनीति के बुझ्छु, हिजो यो चाहिँ विस्फोटक परिस्थिति थिएन र सतहमा चाहिँ हेर्न सकिएन, तर यथार्थता के हो भन्छ भने ठुलो शक्तिले सानोको कूटनीतिक भाषा बुझ्दैन, सुन्दै सुन्दैन। तपाईँ प्रतिरोध गर्ने क्षमता छ, तपाईँ राजनीतिक हिसाबले वा चाहिँ त्यस्तै सम्बन्ध बिग्रियो भने सैन्य हिसाबले तपाईँ चाहिँ प्रतिरोध गर्न सक्नुहुन्छ, आक्रामक बन्न सक्नुहुन्छ, कूटनीतिले काम गर्छ, नत्र कूटनीतिले काम गर्दैन, त्यो आत्मसमर्पण हो। जस्तो त्यो अहिले इरानमा देखिन्छ। जस्तो अमेरिकाले इरानको कुरो किन सुन्यो? 40 देशमा नराम्रोसँग मार खाएपछि बल्ल सुनेको छ। अमेरिका वार्तामा आउने देश हो इरानसँग, होइन? वार्तामा आउने देशै होइन नि। के भने त्यो हमला गर्दाखेरि इरानको शासक म आयातुल्ला त्यो खोमेनीलाई मारेपछि त्यहाँ अर्को खोमेनी म नियुक्त गर्छु भनेको थियो ट्रम्पले। त्यस्तो बौला मान्छे हो त्यो, होइन? सत्ता हाकाहाकी उनको कूटनीति बुझ्छ, तपाईँको गएर अर्का देशमा गएर राष्ट्रपति हाइज्याक गर्छ, अपहरण गर्छ, होइन? माने उनीहरू कूटनीति बुझ्दैनन्, त्यो मारैबाट बुझ्ने हो या चाहिँ दृढतापूर्वक राजनीतिक अडान। जस्तो नेपालको सन्दर्भमा मैले बारम्बार भन्छु, बालेनहरूले यदि चाहिँ इन्डियाको यो दादागिरी सिमानामा जो छ नि, यसलाई चाहिँ कमसेकम उनले गर्न सक्ने, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
हजुर हजुर।
अब नक्सा राष्ट्रसङ्घमा पठाइदिने, अब हाम्रो जमिन कहाँ कहाँ लुटेको छ सबै कागजात र प्रमाणसहित पठाइदिने, कमसेकम पठाइदिने, हाम्रो यो हो, इन्डियाको दाबी गलत हो। त्यो गर्यो भने इन्डिया ढोक्न आउँछ, खुट्टामा ढोक्न आउँछ, खुट्टैमा ढोक्छ, तर उनीहरू त्यो गर्दैनन्। मैले बारम्बार भन्ने गरेको, जस्तो ओलीहरूले लिपुलेख नक्सा पारित गरे तर जमिन ल्याउने प्रक्रिया सुरु गरेनन्, त्यो त हामीले देख्यौँ नि। त्यही पारित गरे नक्सा पनि चलाएनन् चलन चल्तीमा, त्यो सरकारी प्रयोगमा पनि आएन, त्यो अन्तर्राष्ट्रिय जगतमा कहीँ पनि पठाएनन्। त्यसै भएर मैले के भन्छु भन्छ भने, जस्तो बालेनले भेटेन भन्नुभयो नि, त्यो कूटनीतिक कुनै चाहिँ केही बसालो केही पनि होइन, मलाई त्यो सब नक्कली कुरा लाग्छ मलाई।
हजुर हजुर
त्यो अमेरिकनहरूको निम्ति एउटा चाहिँ हतियारको रूपमा काम गर्दा हिजो ओलीहरूले पनि लिपुलेख नक्सा छ नि, नक्सा पारित गरिदिए, अमेरिकालाई चाहिँ इन्डियालाई तर्साउने एउटा हतियार चाहिँ बनाइदिए। जमिन त नेपालको लो, त्यसमा काम गरेनन्। र अहिले यिनीहरू पनि भन्छन् नि त्यस्तो हो, इन्डियनको जो चाहिँ विदेश सचिवकोलाई चाहिँ भेट्न नमानेर चाहिँ ऊ क्यान्सल गर्यो भन्छन्, त्यो होला, त्यो हो, त्यत्रो देशभक्तिपूर्ण अडान हो भने मैले भन्छु त्यो अन्तर्राष्ट्रिय चाहिँ करणको राजनीतिक प्रक्रिया सुरु गर्नु।
हजुर हजुर
इन्डिया वार्तामा आउँदैन, राजनीतिक तहमा वार्तामा आउँदैन, कर्मचारी तह वार्तामा गएर कुनै अर्थै छैन, कुनै मतलबै छैन। त्यहाँ अन्तर्राष्ट्रियकरण गरून्, त्यो हो भने कम्तीमा त्यो पश्चिमाहरूकै मान्छे हो भने पनि यसलाई अन्तर्राष्ट्रियकरण गर्छन् भने त्यो एउटा लडाइँ हो, त्यसलाई समर्थन गर्न सकिन्छ। किन पश्चिमाहरूकै मान्छे भए पनि सबै मुद्दामा त विरोध गर्न भएन नि त। जस्तो देशको जमिन फिर्ता ल्याउने उसमा अडानै राख्छन् भने ऊ चीन र चाहिँ तपाईँको इन्डियाले सहमति गरेका छन्, अडानै राख्छन् भने त्यसलाई समर्थन गर्नुपर्छ। तर उनीहरू त्यो गर्दैन। अहिले पनि त्यसलाई नभेट्ने होइन, यो उयो भन्छ नि एउटा उही काइते लेखाइ हुन्छ नि एउटा, यो तमसुक काइते लेखाइ, त्यही काइते लेखाइ जस्तो चाहिँ तपाईँको काइते काइते व्यवहार गर्ने, ठोस काममा नजाने, अब त्यो जमिन लिने प्रक्रियामा त नजाने, वार्ता प्रक्रियामा नजाने, अथवा अन्तर्राष्ट्रियकरण प्रक्रियामा नजाने, के मतलब त्यो?
हजुर हजुर
अनि त्यो मिश्रलाई भेटी नभेट्ने कुराको मतलब के? म त्यही भएर मैले भन्छु अरू कसैले गराइरहेछ होइन, अरूले कहाँ गराइरहेछ भन्छ भने कसैलाई चिडाउने, औचित्यहीन कुरामा कसैलाई चिडाउने मात्रै, अनि त्यसपछि जटिलता बढाउने, जस्तो फसाउनु छ नि त। पश्चिमाहरूलाई पनि नेपाललाई अझ ठुलो अप्ठ्यारोमा पार्नु छ ताकि झ्याप्पै अझ बलियोसँग हात हाल्न पाइयोस्, भोलि सबैले नाकाबन्दी लगाइदिए भने त्यो मुद्दा उठाउन पाइयोस् होइन। जस्तो इन्डियाले तपाईँले भन्नुभयो नि, इन्डिया त्यो सम्भावना छ, इन्डियाले नाकाबन्दी लगाइदियो, चिनले नै असहयोग गरिदियो भने त्यो अन्तर्राष्ट्रिय व्यापी चाहिँ त्यो मुद्दा उछालेर अब यहाँ पश्चिमाहरू खेल्ने त राम्रो ठाउँ बन्यो होइन। अब यसको निम्ति उचाल्छन् उनीहरू, प्रयोग गर्छन्। त्यस कारणले गर्दाखेरि यिनी जो मुद्दा राम्रा चाहिँ जो देखाउँछ नि त्यसभित्रको नियत के हो भन्ने कुरो राम्ररी हेर्नुपर्छ र जो उठाउँछन् त्यो अनुसार यिनको पहलकदमी हुन्छ कि हुँदैन हेर्ने कुरो त्यति हो। पहलकदमी हुन्छ त्यो अडान ठिक हो, जस्तो बालेनले मिश्रीलाई नभेटेको अडान कहाँ ठिक हुन्छ भन्छ भने उनले त्यो लिपुलेखदेखि यता लिपु के अरे चाहिँ लिम्पियाधुरासम्मको जमिन, त्यो मात्र होइन धेरै जमिन लुटेको छ इन्डियाले, यो सबै फिर्ता ल्याउने प्रक्रियामा कुनै राजनीतिक प्रक्रिया सुरु गर्छन्, कानुनी प्रक्रिया सुरु गर्छन्, अन्तर्राष्ट्रिय त्यसलाई अन्तर्राष्ट्रियकरण गरेर अगाडि बढ्छन् भने मिश्रीलाई नभेटेको कुरा ठिक हो भन्न सकिन्छ, होइन भने फाल्तु हो, मान्छेलाई बेकुफ बनाउने कुरा हो यो।
हजुर हजुर।
र यस्तो काम यिनी दलहरूले पनि गरेका थिए, यिनीहरू पनि त्यही गरिरहेका छन्। यस्तो चिजको भ्रममा चाहिँ धेरै बस्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।